नमस्कार बुवा, आराम हुनुहुन्छ?
नमस्कार, आरामै हजुर।
हजुरको नाम?
मेरो नाम शुभ ओम प्रकाश पौडेल।
हजुर, अनि कति वर्ष हुनुभयो अहिले?
म अहिले 66 वर्षको भएँ।
अनि तपाईँको खास घर कहाँ?
मेरो पाणेनी अडगुरी 7मा, अडगुरी 7मा सिडाँडा भन्ने बेसी टोलमा पर्दछ।
पाणेनी गाउँपालिका पर्दछ। अनि के हो खास तपाईँले समस्या भयो हामीलाई बाटोघाटोको र यहाँ चाहिँ खनिदिनु भएन प्रतिनिधिहरूले भन्दै हुनुहुन्थ्यो, हामी कहाँ आउनुभयो?
अनि मैले वडामा पालिकामा निवेदन गरेँ।
हजुर,
हामी वनमा जाने आवत जावत पशु चौपाए पनि हिँड्ने बाटो नभएको हुनाले हामी पुरानो पञ्चायती कालदेखि गोरेटो बाटोमा हिँडिरहेका छौँ। दुःख दयनीय चलेका छौँ।
भन्नाले कति घर परिवार हुनुहुन्छ तपाईँहरू त्यहाँ?
हामी चाहिँ लगभग 10 घर छौँ।
10 घर परिवार हुनुहुन्छ।
हजुर,
अहिले धेरैजसो अर्घाखाँचीका ठाउँमा बाटोघाटो पुगिसकेको छ।
पुगिसकेको छ। हजुर,
तपाईँको घरमा किन भन्नाले किन पुगेन, अथवा तपाईँहरूले प्रतिनिधिहरूलाई बताउनु भएको छैन कि प्रतिनिधिले कुरो सुन्नु भएन कि किन होला बुवा?
हेर्नुहोस् त, मैले प्रतिनिधिहरूलाई पनि निवेदन गरेँ, उहाँहरूलाई पनि भने, ढकढक्याएँ। उहाँहरूले एकपटक बजेट निकालिदिनु भयो। अनि एकजना जयराम भन्ने पौडेलले जगधनीसँग मैले प्रतिनिधि गरिरहँदा पनि हुन्छ, मैले पहिला दिन्छु भन्नुभयो। उहाँहरूले पछि आएर मलाई चाहिँ अवरोध गर्नुभयो, मैले बाटो दिन्न भनेर हामी यसरी वञ्चित भइरहिरहेका छौँ।
भन्नाले प्रतिनिधिहरूले बजेट छुट्याउनु भयो, तर चाहिँ तपाईँको घर लाने अथवा त्यता जाने बाटोको अवरोध चाहिँ अरूले गर्नुभयो कि कसो?
हजुर, अरूले गर्नुभयो र मैले उहाँहरूलाई पनि भने, मलाई फल्नाले यस्तो यस्तो गर्यो, तपाईँहरूका सामु मैले चाहिँ प्रत्यक्ष भने। तब उहाँहरूलाई पनि सोध्नु भएन। अनि बजेट पनि फ्रिज भयो। हामी बाटो नभएर यसरी अवरोधमा छौँ र हामी न्याय पाउनको लागि म हिँडिरहेको छु।
भन्नाले तपाईँले गाउँपालिकामा खबर गर्नुभयो कि नै, अथवा वार्डमा प्रतिनिधिसँग खबर गर्नुभयो कि नै, के छ उहाँहरूले के भन्नुहुन्छ?
मैले वार्डमा पनि गएँ, पालिकामा पनि गएँ, तपाईँको काम हामीले गर्छौँ भन्नुहुन्छ, तर उहाँहरूले कतै पनि मेरो सुनवाई गर्नु भएन र हामी यसरी वञ्चित छौँ।
के छ अहिले चाहिँ तपाईँको घरमा को को हुनुहुन्छ, के छ?
हाम्रो घरपरिवारमा चाहिँ मेरो बुढी छ, अरू अरू घरमा पनि बुढाबुढी छन्, भर्खरका बालबालिका छन्, महिलाहरू छन्, पुरुषहरू विदेशमा गएका छन्।
हजुर हजुर।
त्यस कारणले गर्दा पनि हाम्रो उहाँहरूले सुनवाई गर्नु भएन।
अनि अहिले चाहिँ के छ, अब के गरिदिनु भए हुन्थ्यो अथवा के छ तपाईँहरूको माग के रहन्छ?
हाम्रो माग यही छ कि हामी अब राति समयमा बिमारी हुँदाखेरि अरू नभए पनि मोटरसाइकल लिएर गएर बिमारीलाई अस्पताल पुर्याउने हाम्रो आकाङ्क्षा भएको हुनाले।
भन्नाले तपाईँहरूको घरतिर जाने 10 घर परिवारमा त्यता बाटै छैन, कति कति जति हिँड्नुपर्छ अथवा तपाईँहरू
हजुर, अब हामी त्यहाँ अब मोटर बाटोबाट यो ढोरबाटनको बाटोबाट लगभग आधी घन्टा जति लाग्छ होला।
आधी घन्टा तपाईँहरूको घर परिवार घर त्यो 10 घरबाट माथि पर्छ, माथि पर्छ, तपाईँहरूका घरमा जोडिएको छैन, त्यस्तो अवस्था छ।
पर्छ, माथि पर्छ, उकालोमा छैन। हजुर
कि तपाईँहरूको कोही बिरामी भयो भने कोही तपाईँहरू 10 घर छौँ भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ त्यो बिरामीलाई कसरी लाने गर्नुहुन्छ मोटर बाटोसम्म?
हजुर, हामीले हेर्नुहोस् त, हामी डोकामा, कोहीले डोकामा पनि बोक्छौँ अनि कोहीले स्ट्रेचरमा पनि बोकेर राति समयमा हिँडिरहेका छौँ।
हजुर हजुर।
हामीलाई यो अस्पताल राति विषयमा बिमारी हुँदाखेरि अस्पताल पुर्याउनलाई हामीलाई साह्रै कठिनाइ भएको हुनाले हामी बाटोको खोजीमा छौँ। हामी यसरी दुःख दयनीयमा हामी डुबिरहेका छौँ।
किन त्यो फ्रिज भयो अघि नै कुरो पनि भएको थियो, त्यो आएको बजेट पनि फिर्ता भयो भन्ने कुरो सुनियो, किन होला त्यस्तो फ्रिज भएको?
हजुर हजुर, त्यो कुरो उहाँहरूले जान्नुपर्ने कुरा हो। हामीले सोद्धाखेरि केही
कि बाटो नदिएर त्यो खन्न नदिएर फ्रिज भएको हो कि उहाँहरूले समन्वय गर्न नसकेर, अथवा तपाईँहरूले त्यो बाटो जो बाटो मुखमै होला नि कसैको जग्गा, जग्गा धनीले नदिएर त्यसरी फ्रिज भएको हो कि अथवा केले होला खास?
हजुर हजुर हजुर, बाटोको मुखमै त्यो एकजना जग्गा धनीले पहिला दिन्छु भन्यो, पछि आएर दिन्न भन्छ। हाम्रा गुणा सर अधिकारीले पछि मलाई के भन्नुभयो भने, तपाईँको बाटोमा त मान्छेले विरोध गरिरहेछन्, अब कसो गरौँ भन्नुहुन्थ्यो। मैले भने त मैले के भने तपाईँहरूले उहाँहरूलाई बोलाए
भन्नाले सल्लाह गर्न हो वार्ड अध्यक्षले सल्लाह त गर्नुभयो हजुरसँग?
होइन, उहाँहरूले के भन्नुभयो भने त्यही भन्नुभयो कि यो तपाईँको बाटोमा एकजनाले विरोध गरिरहेछन्। मैले उहाँलाई के भने, उहाँहरूलाई बोलाउनुहोस्, हामी वार्ता गरौँ के कारण रहेछ, के कारणले उहाँले दिनुभएन, उहाँको बाटोमा हिजो बिहान बाटो नजाँदा हामीले नै समन्वय गरेर उहाँको घरमा हामीले पुर्यायौँ, तर अहिले आएर उहाँले उल्टापल्टा हामीलाई चाहिँ धोका दिइरहनु भएको छ। यस कारणले हामी यो बाटादेखि वञ्चित भएका छौँ।
समस्या खास गरेर जग्गा धनीले रोकेर पनि हुन सक्ने देखियो।
हुनसक्छ कि भन्ने आशंका पनि छ न प्रतिनिधिहरूले।
मैले वार्ड अध्यक्षसँग पनि सम्पर्क गर्छु। त्यसपछि तपाईँहरूका कुराहरूलाई अझ हामीले सम्बन्धित निकायसँग पुर्याउनेछौँ बुवा।
हजुर,
धन्यवाद बुवा अहिलेलाई।
धन्यवाद हजुर। हाम्रो यो दुःख नै दयनीयलाई हामीलाई न्याय पाउन हजुरहरूसँग हामी प्रतिनिधि अनुरोध गर्दछौँ।
धन्यवाद।